सुँगुर छैन नि त, अनि यो छोप राखेर जान्छ यस्तो। अनि बाख्रा
त्यो त पाउनु अब फेरि केही पनि त्यो।
के हेरिरह हो? भिडियोलाई लाइक कमेन्ट सेयर गरौँ न। किन फोन हतार हतार सार्ने कोसिस गरेको? मेरो भिडियो तपाईँहरूको सामु आएको छैन र? आएको छ भने यसो लाइक कमेन्ट सेयर गरौँ होइन, टक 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 थिचेर अनि फुल वाच गरौँ। त्यही हो। हेलो, गुड मर्निङ सबैजना युट्युबका मेरा सम्पूर्ण मित्रहरूलाई नमस्ते, नमस्कार, सेवा सेवा के भन्न चाहन्छु। आज फेरि न्यू डे न्यू भ्लगको साथमा म आइसकेको छु, तपाईँहरूको साथी निर्मला। अनि सधैँ जस्तै माया गरिदिनु होला। सदाभन्दा अझ कम हुँदै गएको छ मेरो भिडियोहरू, वाच गर्नु भएको छैन किन हो? अनि फुल वाच गरेर के कस्तो लाग्छ प्रतिक्रिया नि दिनुहोला, अनि फुल सपोर्ट गर्नुहोला। त्यही हो साथीहरू, आज चाहिँ म बिहान बिहानै किन भिडियो बनाउँदैछु भने चाहिँ आज बिहान मेरो ड्युटी चाहिँ छ बाख्रालाई घाँस काट्ने। अब बाख्रा घाँस काट्नु पर्ने हुन्छ। अनि अहिलेसम्म पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो राम्रो भइरहेछ कि फेरि घाम लाग्ला जस्तो भइरहेछ। त्यही भएर यतिखेरको टाइममा हतार हतार बाख्रा घाँस काट्नुपर्ने हुन्छ। त्यही भएर सबैजनाले म चाहिँ बाख्रा घाँस काट्दै गर्छु, तपाईँहरूले मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्दै गर्नुहोला। अनि म के के काम गर्छु, के कस्तो गर्छु आज तपाईँहरूलाई म देखाउने छु। मेरो भिडियोको साथसाथमा आउनुहोला। फाइनल्ली मैले चाहिँ घाँस काटिसकेँ। अहिले यहाँनिर यहाँ पछाडि यता छ घाँस, अनि यहाँ पछाडितिर छ घाँस चाहिँ काटिसकेर ल्याइसकेँ। अब खानासाना खानुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ। सायद म घर पुग्छु होला, त्यस पछाडि चाहिँ बाख्रालाई घाँस लाउनु पर्ने हुन्छ। अहिले लाउँदा चाहिँ अलिक छिटो हुन्छ नि त, अलिक एकछिन पछाडि घाँस लाउनु पर्ला। मेरो ओठमा चाहिँ यो के टाँसिएको भन्नुहुन्छ होला, तर घाउको पाक्रो यहाँनिर यो उकायो भने रगत आउँछ नि त, त्यही भएर नउकाएको कालो देखिरहेछ, घाउ आइरहेछ। अनि हिजो घाँस रहिएको खाँदैछ, आधा खोरमै छ, खोरबाट निस्किँदैछ, आधा चाहिँ त्यहाँ छ। अनि मैले सो घाँस चाहिँ त्यही हो, यिनीहरू काटे, फुलतरुल, फुलको बोटहरू, यो बुढो भएकोहरू सबै काटिदिएँ। त्यहाँदेखि यहाँ पनि छ घाँस, एक भारी यहाँ छ, आमाले ल्याउनु भएको। यो चाहिँ मैले काटेको, यिनीहरू चाहिँ यो डोकोको भारीको चाहिँ आमाले ल्याउनु भएको। अनि यहाँ पनि छ एक भारी घाँस। यतिले चाहिँ पनि आशा छ, पुगेन भने भरे फेरि अलिक काटेर लगाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ यति नै घाँस। फाइनली साथीहरू, मैले चाहिँ किचन सिचन लिपिसकेँ अनि खाना पनि खाइसकेँ। अनि अब चाहिँ बाख्रालाई घाँस लाउनु पर्ने हुन्छ। बाख्रालाई घाँस लाउने टाइम भयो। अनि त्यही हो, आजभोलि चाहिँ हामीले बाख्रा घाँस पाउँदैनौँ नि त, बर्खा लाग्यो। अनि बर्खामा भालुले पनि खाने सम्भावना, अनि जङ्गलभरि पानी पर्छ नि त, अनि पानी परेको खेर चरन अघाउँदैन अनि छिटै घर आइहाल्छ। त्यही भएर हामीले बिहान घाँस खोजेर तयारी पारिसकेको छौँ घाँस लाउनको लागि। त्यही हो, अब हेर्दै जानुहोला। म बाख्रालाई चाहिँ यो दिनुपर्ने हुन्छ, मकैको खोया, मकैहरू कसले खाएको त्यो कलिलो मकैहरू, अनि यो काँक्रा अनि यो जाँडको छोक्रा बाख्रालाई खुवाउनु पर्ने हुन्छ नुनसँग। भरे सुँगुर छैन नि त, अनि यो छोप राखेर जान्छ यस्तो। अनि बाख्रालाई खुवाउनु पर्ने दुई ठाउँमा गरेर अब दिनु पर्यो।
यो खोले खाइसके पछाडि चाहिँ यहाँनिर घाँस लाउनु पर्ने हुन्छ। यो सफा गरेर